श्रमदानमा डोर हाजिरीको कागज, धरानका मेयर उपमेयर बीच चर्कियो विवाद। निजामती विधेयकबाट कुलिङ पिरियड हटाउने बारे मन्त्री परिषदमा छलफल। मैत्रीपूर्ण फुटबलमा पत्रकारको टोलीमाथि एन्फाको गोल वर्षा। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाका मेयर र उपमेयर बीच पूर्ण विवाद चर्किएको छ। धरान 16 को सर्दु खोला नियन्त्रण कार्यमा भएको खर्चको भुक्तानीलाई लिएर नगर मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगा बीच विवाद चर्किएको हो। सोमबार मेयर साम्पाङले आफ्नो कार्यकक्षमा बोलाएपछि पुगेका बेगालाई उनका समर्थकले हातपात गर्न खोजेका थिए। मंगलबार भने बेगा पक्षधर उपमहानगर परिसरमा जम्मा भएर साम्पाङ पक्षको विरोध गरेका छन्। श्रमदान मार्फत भएको कामका लागि साम्पाङका समर्थकले 15 जनाको डोर हाजिरी मार्फत 1,48,005 रुपियाँ भुक्तानीका लागि पेश गरेका थिए। सर्दु कटान रोक्न श्रमदान मार्फत 17,40,000 बराबरको काम भएको साम्पाङ पक्षको दावी छ। बहुभाषिक विद्यालय पश्चिम सर्दु रोकथाम समितिले 17,40,000 बराबरको काम भएको दावी गर्दा 9,58,000को श्रमदान भएको र नगरपालिकाबाट 7,41,000 भुक्तानी माग दावी छ। संघीय निजामती विधेयकबाट कर्मचारीको कुलिङ पिरियड हटाउने बारे मन्त्री परिषद बैठकमा छलफल भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीलाई अवकाशपछि र राजीनामा दिएपछि त्यसको 2 वर्षसम्म संवैधानिक वा कूटनीतिक नियुक्ति नपाउने गरी कुलिङ पिरियड राखेर विधेयक अघि बढाएको छ। तर निश्चित कर्मचारीको दबावमा विधेयकबाट यो प्रावधान नै हटाउने बारे मन्त्री परिषदमा छलफल भएको हो। एक मन्त्रीका अनुसार सरकारी विधेयक भएकोले यसबारे मन्त्री परिषदमा छलफल हुनु स्वाभाविक हो। तर अब प्रतिनिधि सभामा संसदीय समितिको प्रतिवेदन पेश भइसकेको अवस्थामा के गर्ने भनेर मन्त्री परिषद छलफल भएको हो। नेपाल खेलकुद पत्रकार मञ्चसँगको मैत्रीपूर्ण खेलमा अखिल नेपाल फुटबल संघ विजयी भएको छ। सादो बाटो स्थित एन्फा मुख्यालय मैदानमा मंगलबार सम्पन्न खेलमा एन्फाले 10-2 को सहज जित दर्ता गर्यो। एन्फालाई जित दिलाउन महासचिव किरण राई र केन्द्रीय सदस्य टीका लामाले ह्याट्रिक पूरा गर्दा पंकज शाही, विनोद डंगोल, सयोज नरसिंह श्रेष्ठ र राजेश शाहीले समान एक गोल थपे। एनएसजेएफ का लागि अनिश श्रेष्ठ र कार्यरत समिति सदस्य अभिनव जोशीले गोल फर्काए। एन्फाको टोलीबाट अध्यक्ष पंकज विक्रम नेमाङ, राष्ट्रिय महिला फुटबल टोलीका सहायक प्रशिक्षक राजेन्द्र तामाङ, एन्फा एकाडेमी प्रमुख नवीन नेउपाने लगायतका पदाधिकारी र पूर्व खेलाडीले खेलेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला बिटिभी नेपाल।